समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले मन की बात कार्यक्रममा आसामको चराइदेव मैदानलाई युनेस्को विश्व विरासत स्थलहरूमा समावेश गर्नु गर्वको विषय रहेको बताउनु भएको छ। दार्जीलिङका सांसद राजु विष्टले प्रधानमन्त्री नरेन्द्र मोदी तथा वित्त मन्त्री निर्मला सीतारमणलाई 2024-25 को बजेटमा प्रधानमन्त्री चिया श्रमिक प्रोत्साहन योजना शुरू गरेकोमा धन्यवाद दिनुभएको छ। राज्यको राजधानी कोलकाता अनि यसको वरिपरिका क्षेत्रहरूमा आगामी 24 घण्टाको अवधि हल्कादेखि मध्यम वर्षा हुने सम्भावना मौसम विभागले व्यक्त गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले प्यारिस ओलम्पिकमा 10 मिटर एयर पिस्टल सुटिङ इभेन्टमा कांस्य पदक जितेर भारतको पदक तालिकाको शुरुआत गरेकोमा मनु भाकरलाई शुभकामना दिनुभएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आसामको चराइदेव मैदानलाई युनेस्को विश्व विरासत स्थलहरूमा समावेश गर्नु गर्वको विषय रहेको बताउनु भएको छ। आकाशवाणीबाट मन की बात कार्यक्रममा राष्ट्रलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, यो विश्व विरासत स्थलहरूको सूचीमा भारतको 43औं स्थान हुनेछ र पूर्वोत्तरको प्रथम सांस्कृतिक विश्व विरासत स्थल हुनेछ। श्री मोदीले भन्नुभयो, कुनै पनि देशले आफ्नो संस्कृतिमा गर्व गरेर मात्र प्रगति गर्न सक्छ। यस सम्बन्धमा भारतमा भइरहेको प्रयासलाई प्रकाश पार्दै उहाँले परी अर्थात् भारतको सार्वजनिक कला आयोजनाको उल्लेख गर्नुभयो। उदयमान कलाकारहरूलाई एउटै मञ्चमा ल्याएर सार्वजनिक कलालाई लोकप्रिय बनाउन यो परियोजना ठूलो माध्यम बन्दै गएको प्रधानमन्त्रीले बताउनुभयो। सडक छेउ पर्खाल र अन्डरपासमा टाँसिएका चित्रहरू यी कलाकारहरूले बनाएको प्रधानमन्त्रीले बताउनुभयो। श्री मोदीले भन्नुभयो, कुनै पनि देशले आफ्नो संस्कृतिमा गर्व गरेर मात्र प्रगति गर्न सक्छ। यस सम्बन्धमा भारतमा भइरहेको प्रयासलाई प्रकाश पार्दै उहाँले परी अर्थात् भारतको सार्वजनिक कला आयोजनाको उल्लेख गरे। उदयमान कलाकारहरूलाई एउटै मञ्चमा ल्याउने यो परियोजना सार्वजनिक कलालाई लोकप्रिय बनाउने प्रमुख माध्यम बन्दै गएको प्रधानमन्त्रीले बताउनुभयो। प्रधानमन्त्रीले प्यारिस ओलम्पिकमा भारतीय दलका खेलाडीहरूले प्रोत्साहन बढाउन देशको मानिसलाई आग्रह गर्नुभएको छ। यसको साथमा अन्तर्राष्ट्रिय गणित ओलम्पियाडमा देशको मान बढाउने हाम्रो युवाहरूलाई प्रधानमन्त्रीले शुभकामना दिनुभएको छ। दार्जीलिङका सांसद राजु विष्टले प्रधानमन्त्री नरेन्द्र मोदी तथा वित्त मन्त्री निर्मला सीतारमणलाई 2024-25 को बजेटमा प्रधानमन्त्री चिया श्रमिक प्रोत्साहन योजना सुरु गरिएकोमा धन्यवाद दिनुभएको छ। श्री विष्टले यस योजना अन्तर्गत चिया बगानको स्वास्थ्य सेवा, शैक्षिक पूर्वाधार तथा समाज कल्याण सुधार गर्न 1000 करोड रुपियाँ आवंटन गरेकोमा आभार व्यक्त गर्नुभएको छ। श्री विष्टले केन्द्र सरकारले राज्य आपदा राहत कोषमा पश्चिम बंगाललाई लगभग 1200 करोड रुपियाँ आवंटन गरेको बताउनु भएको छ। उहाँले बंगाल सरकारले यो विनियोजनलाई टिस्टा बाढी तथा यस क्षेत्रका पहिरो पीडितलाई आर्थिक सहयोग उपलब्ध गराउनेछ भनी आशा व्यक्त गर्नुभएको छ। श्री विष्टले राज्यमा रेलवे पूर्वाधारको विकासको लागि केन्द्र सरकारले 13,941 करोड रुपियाँ विनियोजन गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, 60,000 करोड रुपियाँको रेलवे परियोजनाहरू हाल राज्यमा चलिरहेको छ, जसमा अमृत भारत स्टेशन योजना अन्तर्गत सिलगढी जंक्शन, एनजेपी तथा जलपाइगुडी स्टेशनहरू समावेश छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले स्वतन्त्रता दिवसको उपहारको रूपमा दार्जीलिङलाई सफा, खुला तथा दोकान रहित चौरस्ता र मल रोड फिर्ता दिने घोषणा गर्नुभएको छ। अनित थापाले दार्जीलिङको चौरस्ता र मल रोडलाई शहरको मुटु मानिनेछ भने महाकाल बाबाको धाम पनि यही ठाउँमा अवस्थित छ पनि बताउनुभयो। तर फुटपाथका दोकानपाटहरूले मानिसहरूलाई हिँड्न गाह्रो भइरहेको अनि फुटपाथमा दोकान चलाउने व्यापारीहरूलाई विस्थापित नगरी वैकल्पिक दोकानपाटको व्यवस्था गर्ने प्राथमिकता रहेको पनि श्री थापाले उल्लेख गर्नुभएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले दार्जीलिङको रक गार्डन अनि गंगामाया पार्क महत्वपूर्ण पर्यटकीय स्थल हुनाले यी दुई स्थलको पूर्ण रूपले रूपान्तरण गर्ने योजना बनाएको छ। यी दुई स्थलमा पुग्ने वैकल्पिक बाटोको निर्माण पनि गरिने पर्यटन विभागका सभासद नोर्देन शेर्पाले बताउनु भएको छ। गंगामाया पार्कमा पर्यटन विभागले केही दिन अघि विभिन्न हितधारकहरूलाई लिएर सफाई अभियान चलाएको जानकारी दिनुहुँदै सितम्बर महिनाभन्दा अघि नै यी स्थलहरूको सुन्दरीकरण हुने श्री शेर्पाले जानकारी दिनुभएको छ।
पश्चिम बंगाल सरकारले राज्य उत्पाद शुल्क संग्रहमा लक्षित वृद्धिलाई पार गर्ने उद्देश्यले वित्तीय वर्ष 2024-25 को अन्तसम्ममा विभिन्न मदिरा अनि बियर ब्रान्डहरूको मूल्यमा वृद्धि गर्ने सम्भावनामाथि विचार गरेको छ। राज्य उत्पाद शुल्क निर्देशालय सूत्र अनुसार नयाँ मूल्याङ्कनपछि वर्तमान मदिरा अनि बियर ब्रान्डहरूको उत्पादन लागतको मूल्याङ्कन गर्नका लागि अभिरुचिका अभिव्यक्तिहरूको मूल्याङ्कन गरिनेछ। एक सूत्र अनुसार अभिरुचिका अभिव्यक्तिहरूको मूल्याङ्कनको आधारमा अन्तिम प्रति बोतल मूल्य अनि यसमाथि लगाइने राज्य उत्पाद शुल्कको निर्धारण गरिन्छ। यस वर्ष मदिरा निर्माताहरूबाट अभिरुचिका अभिव्यक्तिहरू माग्ने अनि यसको मूल्याङ्कनको प्रक्रिया अघिबाटै सुरु भइसकेको छ अनि यस मूल्याङ्कन रिपोर्टको अन्तिम प्रभाव मदिरा अनि बियर ब्रान्डहरूको मूल्यमा शीघ्र नै देखिनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। राज्यको राजधानी कोलकाता अनि यसका वरिपरिका क्षेत्रहरूमा आगामी 24 घण्टाका अवधि आकाशमा बादल बनिरहनका साथै गर्जन साथ हल्कादेखि मध्यम वर्षा हुन सक्ने सम्भावना मौसम विभागले व्यक्त गरेको छ। यसको साथै गर्मी पनि बनिरहनेछ भनी विभागले बताएको छ। यस्तै प्रकारको मौसम एक हप्तासम्म बनिरहने विभागले बताएको छ। अलिपुर स्थित मौसम विभागको क्षेत्रीय मुख्यालयको तर्फबाट आज जारी बयानमा यसबारे जानकारी दिइएको छ। उत्तर बंगालको अलिपुरद्वार, कुचबिहार, जलपाइगुडी, दार्जिलिङ अनि कालेबुङमा पनि हाल लगातार वर्षाको क्रम जारी रहने तथा वर्षा रोकिएपछि गर्मीको अनुभव हुने अनुमान पनि मौसम विभागले व्यक्त गरेको छ। यसको साथै मौसम विभागले जनतासित भारी वर्षा हुन सक्ने सम्भावना रहेको क्षेत्रहरूमा सतर्कता बनाइराख्ने सल्लाह पनि दिएको छ। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले प्यारिस ओलम्पिक 2024मा 10 मिटर एयर पिस्टल इभेन्टमा कांस्य पदक जितेर भारतको पदक तालिकाको उद्घाटन गरेकोमा मनु भाकरलाई बधाई दिनुभएको छ। राष्ट्रपतिले सुटिङ इभेन्टमा ओलम्पिक पदक जित्ने पहिलो भारतीय महिला भएको बताइन्। उहाँले मनु भाकरप्रति भारतलाई गर्व रहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले यो भारतका लागि ऐतिहासिक पदक भएको बताउनुभएको छ। दक्षिण दिनाजपुर जिल्लाको गंगारामपुरमा अतिक्रमण विरुद्ध नगरपालिकाको अभियान बन्द भएपछि शहरको फुटपाथहरूमा एकपटक फेरि दोकानहरू लगाउन सुरु भएको छ। शहरवासीहरूले केही दिन अघि मात्र अवैध अतिक्रमण विरुद्ध अभियान चलाउने नगरपालिका चुप किन छ भनी प्रश्न उठाउन थालेका छन्। उल्लेखनीय छ, राज्यभरि अवैध अतिक्रमण विरुद्ध मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा सम्पूर्ण राज्यसहित गंगारामपुर नगरपालिकाले पनि अतिक्रमण विरुद्ध अभियान चलाएको थियो। कंग्रेस नेता अधीर रञ्जन चौधरीले पश्चिम बंगालमा अराजकताको स्थिति सामना गर्न परिरहेको बताउँदै भन्नुभयो, चुनाव होस् या नहोस्, नामाङ्कन भर्न जाँदा चुनाव पूर्व अनि चुनावपछि राज्यवासीले हिंसाको सामना गर्न परिरहेको छ। उहाँले राज्यमा शान्तिपूर्ण ढंगमा चुनाव सम्पन्न हुन नसकेको दावी गर्नुभएको छ। चुनावमा जस्तो प्रकारले हिंसाको माहौल सृजना भएको थियो, ती सबै घटनाहरू क्यामेरामा कैद भएको छ भनी पनि उहाँले बताउनुभयो। चुनाव समाप्त भएपछि पनि सत्तारूढ दलले पुलिसको सहयोगमा डराएर धम्काएर अन्य दलहरूका कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा गाभ्ने सिलसिला जारी राखेको छ भन्दै पनि श्री चौधरीले आरोप लगाउनुभएको छ। मिरिक बस्ती खासमल कृषक संगठन गठन गरिएको छ। यस संगठनमा 50 जनालाई कार्यकारी सदस्य चयन गरिएको छ। मिरिक थर्बो दुप्पिङ समष्टिका सभासद मिनेश राईले मिरिक खासमल बस्ती क्षेत्रको विकास अनि किसानहरूको सर्वाङ्गीण हितमा कार्य गर्नु नै संगठनको मूल उद्देश्य रहेको जानकारी दिनुभएको छ। दार्जिलिङ जीटीए क्षेत्र अन्तर्गत कालेबुङ जिल्ला गीत कोलबुङ बस्तीका कराते खेलाडी सिहन सुसन थापाले एसियाली कराते महासंघको उच्च स्तरीय निर्णायक परीक्षामा सफलता प्राप्त गरेका छन्। भुटानको राजधानी थिम्पूमा भएको यो परीक्षा एसियाली कराते महासंघद्वारा सञ्चालित गरिएको थियो। अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीमा मन की बात कार्यक्रममा राष्ट्रलाई सम्बोधन गर्दै आसामको चराइदेव मैदानलाई युनेस्को विश्व विरासत स्थलहरूमा समावेश गर्नु गर्वको विषय रहेको बताउनुभएको छ। दार्जिलिङका सांसद राजु विष्टले प्रधानमन्त्री नरेन्द्र मोदी तथा वित्त मन्त्री निर्मला सीतारमणलाई 2024-25 बजेटमा प्रधानमन्त्री चिया श्रमिक प्रोत्साहन योजना सुरु गरेकोमा धन्यवाद दिनुभएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा।